लु
गाली गरेको कि आशीर्वाद दिएको केही थाहा हुन्न।
ए
ल सानीको टर्न आयो, सबभन्दा सानो।
खाऊ
पानी
पानी
बाबाले 20 रुपियाँ टाउको
फोटो मात्रै खिच्दैन।
भिडियो गर्नु अरे के।
टिकाले
हामी गाउँमा यस्तो खेल्थ्यौँ, यस्तो खेल्थ्यौँ। Hello hello guys, good morning. Darshan Jhorle, happy Dashain. आज चाहिँ दसैँको दिन। म चाहिँ 7 बजे उठेर यहाँ बाहिर यसो अलिअलि सरसफाइ गरेर अनि कफी बनाउँदैछु भित्र। यस्तो ठुलो पानी पऱ्यो, यस्तो ठुलो पानी पऱ्यो साथीहरू, कुरै छोडिदिनुहोस्। तपाईँहरूतिर के कस्तो छ होइन, लास्टै ठुलो पानी पऱ्यो आज। म भित्र कफी बनाउँदैछु, आमा बुवाले यता काम गर्दै हुनुहुन्छ। यस्तो छ तपाईँहरूलाई म देखाउँछु है। हिजो हेरेको डाँडा पाखा आज यस्तो भएको छ। ए यस्तो बाहा मौसम पुरै। हिजो कति राम्रो हिमाल देखाएको थियो, आज यस्तो छ हुस्सु लागेर। अन्त नि आज दसैँको दिन चाहिँ यस्तो बाहा। हाम्रो टिका लाउने कि नलाउने भन्दा भन्दा टिका लाउने कुरो भएको छ। अनि उहाँहरू यता हुनुहुन्छ।
भोलि फेरि पऱ्यो।
दिदी गुड मर्निङ। Good morning.
Good morning, एकदम ठिक छ, खाइसक्यो।
के छ, चिया पानी के खाने? खानुभयो? ल म चाहिँ कफी बनाउँदैछु भित्र। यहाँ चाहिँ म कफी बनाउँदैछु गाइज। यो चाहिँ हाम्रो आमा बुवा मात्रै बस्नुहुन्छ कि गाउँमा, त्यही भएर यस्तो छ यहाँ चाहिँ। उता खाना बनाउनुहुन्छ आजभोलि। यता
सबैजना हारे कलङ्कीबाट
यता कोही कोही ब्रस गर्दै हुनुहुन्छ। यता हेर्नु त। ल गुड मर्निङ सरकार।
हेलो नमस्ते, गुड मर्निङ। अहिले चाहिँ हामी बिहानको 7 बजे कफी खाँदैछौँ।
आमा बुझाउनु। अनि
अनि रातभरि पानी परेको छ, टिका दिन नि।
उता बस, उता बस।
अब कफी खान्छौँ बिस्तारै, अब त्यसपछि खाना बनाउँछौँ, खान्छौँ, टिका लाउँछौँ।
गाउँमा कस्तो भइरहेको, रमाइलो भइरहेको?
एकदम रमाइलो।
अनि कफी मैले बनाउँदा हिजो भरि भयो भनेर रिसाउनु भएको थियो, आज त ठिक्क भएछ। ल चेस गरौँ, चेस।
कफी खाने यति हो ल।
ल हेर्नु गाइजहरू,
अब तिमी के खायो?
बिहानको 7 बजे कफी खाँदैछौँ।
के खायो?
केही खाएन।
यहाँ चाहिँ हाम्रो आमालाई चाहिँ अस्तिदेखि देखिरहनु भएको छ सबैजनाले। आज अब टिकाको दिन यस्तो बर्खे दसैँ हुने भयो आमा।
के खायो नि त?
सबैजनाले हेलो नानी बाबु भनिदिनु त। आमाले मेरो भिडियो कति धेरै भ्युज गएको यता मान्छेको मोबाइलमा।
सानो
अनि आज दसैँ कस्तो हुन्छ त आमा, के नभन्ने आमा?
हो भने रमाइलो हुन्छ, कस्तो हुन्छ रमाइलो।
रमाइलो हुन्छ बाबु, रमाइलो, धेरै रमाइलो भयो।
ऊ त्यो देखाइदिएन, पुरै कुहिरो लाएको छौ।
मैले हिजो पनि देखाएको, आज पनि देखाइसकेँ मैले सबै। अनि तपाईँले एक वर्ष घर आउँदा कस्तो भइरह?
रमाइलो।
आउनु घर आउनु रमाइलो हुँदैन? छोरा बुहारी सबै नाति नातिनी जमाउनु रमाइलो हुन्छ नि हामीलाई।
अनि आज तपाईँ मणिगाउँ जाने भनेको कति दिन भयो? 2 दिन भयो। साइनले त्यो भन्दै,
पानी परेको कहाँ जानु?
कहाँ
साइनले नि हिजो त्यो भन्दै थियो कि बाबाले मणिगाउँ जान्छु भन्नुहुन्छ, लास्टमा लाँदै लानुहुन्न भन्छ।
पानी परेको छ यस्तो नि, त्यो बर्खे दसैँ भयो,
ल अब कफी सफी खाएर नुहाउनु पर्यो साथीहरू।
यो नेपालभरि नै पानी परिरहेको छ।
बाहिर कुहिरोले यस्तो छ, कुहिरो लागेर। हिजो कति राम्रो हिमाल देखाएको थियो हाम्रो घरबाट, आज यस्तो छ। त्यही हो, अब खानासाना बनाउने के के गर्ने यस्तै छ। कोही सुत्या छैन, उठ्या छैनन्, कोही हामी उठिसक्यौँ, खाँदैछौँ।
के राखेको तिमीहरू
के
ल
कपडा?
मकै
ल सबैजनालाई ह्याप्पी दशैं भनिदिनु नि त।
ल सबैजनालाई ह्याप्पी दशैं, विजय दशमी सबैलाई शुभकामना छ। हामी पनि अब हामीलाई पनि शुभकामना, तपाईँहरूलाई पनि शुभकामना है।
दसैँको सबैलाई शुभकामना नानी हो, सबैलाई शुभकामना छ।
ल ल ह्याप्पी दशैं गाइजहरू। अल्पछि हामी टिका लगाएको भिडियोमा फोटो बनाउँछौँ, भिडियो बनाउँछौँ है त, हेर्दै गर्नु होला।
लाउने टिका
यहीँ आयो, ओ पर थियो अघि मैले देखाउँदा कुहिरो, अहिले यहीँ आयो। ल छपक्कै बुवाले के गर्दै हुनुहुन्छ?
बालिसी खान्छ
आमा यता हुनुहुन्छ, यता हुनुहुन्छ।
खाइसे बिहानै त्यो ओखतिर पानी खाएर नि, एक गिलास पानी खाएर नि
के हो त्यहाँ खाइरहेको?
मलाई त यसपालि यता सुन्नु न, पोहोर पनि रमाइलो भएको थियो टिका नलाउँदा नि, यसपालि नि अचम्मै रमाइलो भयो। किन भन्दाखेरि हिजो मजाले भिडियो बनाउनु पाइयो, त्यही भएर बहुत रमाइलो।
अनि बाबाले अहिले त त्यसो दुध हुँदैन, बालो दुख्दैन नि।
के
त्यस्तो भएन।
ए ज्यान दुख्ने?
त्यो अस्ति नै कुनै के भयो, बेला बेला हुन्छ त्यो, बाख्रा जाँदाखेरि हुन्थ्यो त्यो।
नमस्ते झोले, it's me. नमस्ते झोले एभ्रिवान, it's me Jibika Rani Thapa. आज चाहिँ म उठेर नुहाइ धुवाइ गरेर ब्रेकफास्ट खाइसकेँ, चिया, अनि मैले त कपडा नि लगाइसकेँ। आज विजया दशमी। अनि त्यसपछि यहाँ चाहिँ म रेडी भएर नुहाएर मेकअप गरेर माला के के लाएर अनि त्यसपछि यहाँ चाहिँ मामु रेडी हुँदै हुनुहुन्छ।
म चाहिँ नुहाइ धुवाइ गरेर रेडी हुँदैछु गाइजहरू, पुरा रेडी हुँदैछु। अब यसपालि दसैँ मान्ने कि नमान्ने, मान्ने कि नमान्ने भन्ने कन्फ्युज थियो, किनभने हाम्रो यहाँ अलि जुठो परेको थियो सन्तानमा, त्यही भएर। अनि त्यसपछि के गर्ने के गर्ने भन्दा भन्दै अब टिका लाउने भन्ने कुरा भयो। मम्मी बुवा हुनुहुन्छ, मम्मी बुवाले बारेपछि हामीले चाहिँ लाउन मिल्छ भन्ने कुरा आयो। अनि मैले साडी केही लिएको थिएन, एक कुर्ता लाएर आज चाहिँ हामी टिका लाउँछौँ। म चाहिँ रेडी हुँदैछु।
हेर्नुहोस् मेरो डिजाइन
सानी कसले किनिदिएको?
मामुले,
ए हाम्रो घरमा यस्तो मकैहरू छ,
तर यो चाहिँ मेरो हो, त्यो पनि मामुले युज गरिराख्नु भएको छ।
यस्तो छ। यो चाहिँ धनसार हो, घर चाहिँ अर्को हो, यो चाहिँ धनसार तपाईँले देखिरहनु भएको छ गाइजहरू।
यो ऐना हो।
ल अब चाहिँ म यहाँ रेडी हुन्छु फाइनली। अनि रेडी भइसकेपछि फेरि बनाउँछौँ।
हेलो
ओके ल फाइनली गाइज म चाहिँ रेडी भइसकेँ। यहाँ चाहिँ खाना खाएर भ्याउनु भयो, यस्तो झरी पर्दैछ। अनि ममता दिदी नुहाउनु भयो? नुहाइसक्नु भयो? कोही यता नुहाउँदैछन्, कोही यता खाना खाँदै हुनुहुन्छ। हजुर ल भान्जा खाना खानुभयो? खाना खानु भयो होइन? ल ल अब आमा खाना खाने। सानी आऊ, उतै बसेर खानु पर्ला आमा।
पानी यतै हो नि
यता बस्ने कि उता बस्ने? बाले उता खाना खाँदै हुनुहुन्छ, आमाले खाना। आमा भात त धेरै हुँदैन यो मलाई।
नानी नि खान्छ नि त नि, खाइजान्छ त्यहाँ।
आमामामा ल ल गाइस हामी चाहिँ खाना खाँदैछौँ। मामु छोरी पानी परेछ। हजुर
बिस्तारै खाऊ, त्यो टाउको खोल्नु खाऊ,
हस् हस्। टाउको अक्कबरे पक्ने।
टाउको पकाएको हुन्छ मात्रै भयो। खाऊ खाऊ,
पानी
पानी आएन।
हाम्रो भान्जा चाहिँ क्यामेराम्यान हुनुहुन्छ आत्तिएर यहाँ। यस्तो खसी मासु खानु पाइन्छ गाउँमा आएपछि, गाउँमा आएपछि यस्तो खसी मासु खानु पाइन्छ भने।
के आयो? कराउँदै यो त पानी होइन,
चिसो चिसो
यही खाने खाऊ
अहिले खानु न बिहान बिहान।
है त, है त। के यो खोकल्छु है
अब हामीले टिका लगाएको भिडियो हेर्नु है गाइस।
नानी।
मान्छेले कस्तो छिटो टिका लगाइसक्नु भएछ।
पर्वती नम्बर ल्याउ त।
मेरो पनि माइजूबाट पनि खिचेन नि अहिले है।
उधारो दिनु मिल्दैन दसैँ भन्नुपर्छ नि।
अहिले
तिमी उता जाऊ न यहाँ
बुहारी फेरि खालि हात राख्नु है,
माइजूकोबाट खिचेर मलाई नि हालिदिएन नि,
उधारो नदियो भने अलिक दसैँमा कसैलाई भन्नुपर्छ नि त।
मेरोबाट पनि खिच।
बुहारीहरू फेरि एउटै भयो।
पर्वत नम्बर के भन्छ?
अलि
के भन्छ?
तपाईँबाट फोटो खिचिदिनु, मेरोबाट यहाँ भिडियो बनाएर यताबाट खिचिदिनु त। आमा बुवा नि आउनु गरेर
खुट्टा के अरे बाउले?
भएन अरे बाबुलाई।
कालो एउटा कालो ल्याए बाबु
काँटा छ यहाँ, यहाँ काँटा छ यहाँ।
गम्छा थियो नि त त्यहाँ, किन कान्छी त्यो गम्छा
नि त्यही त भनेर
बाउले फुट्टा फुट्टा भएन कि बाउले प्लास्टिक बाँच्नु न, अलि अगाडि जाऊ नि तिमी। खुट्टा
दिने हो।
मैले दिने
होइन, छोरी सम्मानको हो हामीले चाहिँ।
होइन होइन, मैले दिने हो नि।
ल
ल खिचिदिनु न आमाको भिडियो खिचिरहनु है भान्जी। यो दसैँको
खिचिरहेको छु।
बाल त आशीर्वाद
साइमन आइज त अहिले मेरोबाट फोटो खिच है। साइमन त आइज मेरोबाट खिच,
रिलको लागि ठाडो गरेर खिचिदिनु त एउटा। नै मेरो
आइज मेरोबाट फोटो खिच नि।
अलिक साह्रो भन्नु आमा, उता भिडियो सुन्ने गरेर, उता भिडियो सुन्ने गरेर।
मैले दिएछु।
ल भयो, आमा निधारभरि भयो।
सेभ गर्दै गर है। ल अनि म जान्छु,
ठुलो।
म पैसा त लुकाउनु पऱ्यो यहाँ टिका लगाएर दिनु। ल म हो म
ल हामीलाई दिनु पर्दैन,
उता बाबु त्यहाँबाट ल है, हेर त्यो सेभ गर है।
दिनु पर्दैन, भयो भयो भयो, दिनु पर्दैन।
राख्नु न, त्यस्तो कुरो गर्नु हुँदैन।
साइडहरू न यार, साइडहरू।
मेरो त निधारभरि भयो कि निधारभरि।
कामै हालिदिनु न,
अब कपाल पार्दैन नि।
यहाँ टाउका राखिदिनुहुन्छ क्या
यता एकचोटि ह्याप्पी दसैँ भन्नु, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
हामीले टिका लगाइसक्यौँ 2082को।
नानीलाई है, बुवाले दिला।
पर साकर जस्तो देखिनु भएको छ, एकदमै राम्रो। ल
कस्तो कुकुर भाइ सीमा आमाले लगाइदिन्छ है बाबु।
ल सानीको टन आयो, सबभन्दा सानो मान्छेको। कानमा लगाइदिनु,
माथि नै बस्छ,
यताबाट खिच्दाखेरि राम्रो आउँछ, आमा बुवा पनि आउँछ।
मेरो छोरो नाच गानामा राम्रो गुणी, पढाइमा पनि एकदम ध्यान दिने,
ठाडो गर सानो।
भएर मेरो छोरो है सबैभन्दा माथि पुग्नुपर्छ है सानो।
मुन्टो अलिक सिधा गर न,
पढाइ पनि राम्रोसँग पढाउनु पर्छ, नाच गानमा नि हजुर सबै कुरो हजुरले जित्नुपर्छ। मेरो नानी जितिसक्यो।
ठुलो हुँदैन मन त।
ए आज साँच्ची मलाई नि लगाइदिनु तपाईँले अहिले।
लगाइदिनु पर्छ।
पर्छ नि, छोराहरूलाई।
किन नपर्ने?
ल बा आशीर्वाद दिनु आमालाई।
आमाले खुट्टा ढोके फुट्टा हाल्दैछु
पक्नु पक्नु हामीले लाउँछौँ अनि बल्ल पहिला मलाई उहाँले लगाइदिनुहुन्छ जान्नु।
बुढालाई लगाइदिउँ पहिला,
ल लगाइदियो, ल ल के अरे खालि
ल। साह्रो भन्नु के गाली गरेको कि आशीर्वाद दिएको केही थाहा हुन्न।
जहाँको नि राम्रो होस्, आफूले चिताएको कुरो मनले चिताएको कुरो सबै परिपूर्ण होस्, त्यही हो आशिष दिने। जे मनले चिताएको होस् भन्ने हो।
के रे?
तैँले मम्मीलाई 5 बजी
भिडियो खिच्नु तपाईँले?
ल कसरी मलाई कपाल भिडियो गर्नु अरे।
टिका लाउनु भने पहिला जमरा।
थाहा मसँग जम्मा 1000 मात्रै हुनुपर्ने ल। के भयो? गरिराख्ने हो भाइ।
टिका लाउन
नरिसाउनु
फ्याट्ट भने मान्नु चाहिँ पर्यो।
आमा पछि बाबु आमा पछि ए हाम्रो छोरालाई
राम्रो राम्रो रहेछ क्यामेरा।
हामी पछि दाइ बाबुजी त किन गरी बाबुजी आजकल जान्नु न तान्नु तपाईँ त।
पैसा दिनु पर्ने हो।
पैसा दिनु नि त। जमारै सकिएछ भने।
छ जमरा मैले
यी सेवाले काम चल्छ।
ल राम्रो यताबाट खिच।
खोइ जमारा ल्याउ नि त। यही सोच्दा
पैसा छैन के रे? खाली हात त गर्नु।
मम्मी 20 रुपिस दिनु।
मन्जुलाई लगाइदे।
सुत्न फेल भएर।
मन्जुलाई लगाइदे।
एउटा भिडियो बनाइदिनु त दिदी।
मलाई फोटो खिच्छु पहिला पहिला। ल
खै मामाको मोबाइल त दिनु, मैले भिडियो बनाइदिनु।
यही होला नि।
बनाएको जस्तो त।
यही हो, भिडियो बनाएन मैले।
ओइ मुसी।
बुहारीले त पैसा दिनुपर्छ
कसै हाँडा खिचिसकेको छु मैले। ल को तेरो हो यो?
विकासले त हामीलाई पो दिने
ए भगवान गरी सन्देश हो।
म भएर पछि दिउँला। यो दिदी साइज त।
ल फोटो खिच्नु।
सन्देश हो। आइ त साइमन तेरो आउ त मेरो साइमन। आइ त बाबु।
हामी चाहिँ टिका लगाएर अनि यहाँ माथिल्लो दिदी हराएर मन्जु दिदी सासू बुहारी यता छोरा यता हाम्रो थापाकाजी हामी चाहिँ टक्क यहाँ खाँदैछौँ नातिनीले बनाएको चटपट।
पिरो भयो मन्जु, पिरो हुँदाखेरि यो खानुपर्छ। चटपटीमा अकबर बुहारी खाजा भयो। ए ल आउनु पिङ खेल्न जाऊँ। आज दिन भुइँ छोड्ने अरे के, त्यही भएर पिङ खेल्न हिँडेछौँ हामी उकालो। ल गाइजहरू, 2082 सालको विजय दशमीको सबैजनालाई शुभकामना। यस्तो छ पिङको हालत, त्यहाँनिर लत्किसकेको छ। हामी गाउँमा हुँदै यस्तो खेल्थ्यौँ, यस्तो खेल्थ्यौँ।
हेलो गाइज, हामी चाहिँ सुत्न लागेको। आज चाहिँ हामी बेसरी मजा गरेर फर्स्टमा मामुहरू उठेर म चाहिँ सुतिरहेको थिएँ, उहाँहरूले भ्लग बनाइराख्नु भएको थियो। त्यसपछि म उठेपछि म रेडी भएर नुहाइ धुवाइ गएर मेकअप गरेर त्यसपछि म चाहिँ पिङ डाँडा, हामी चाहिँ मेरो
टिका लाइम पहिला
टिका लायौँ। त्यसपछि फोटोहरू खिचेँ। त्यसपछि भाउजूको घर गएँ, मन्जु भाउजूको घर गएपछि हामीहरू म र मेरो नन्द प्रिन्सा ए फेरि
नन्द होइन भदैनी, भदैनी भन न, म काट्छु कि।
मेरो भदैनी अनि त्यसपछि सिमरन दिदी, हामीहरू चाहिँ पहिल्यै
पिङ डाँडा गयौँ,
पिङ डाँडा गयौँ। पिङ डाँडामा खेलिरहेको थियौँ, चिप्सहरू खाइरहेको थियौँ, क्र्याकर खाइरहेको थियौँ, चाउचाउ खाइरहेको थियौँ, कच्याङ कुचुङ। अनि त्यसपछि साइमन दादा चाहिँ मेरो दादा चाहिँ अर्को दिदीलाई बोलाउन गइराख्नु भएको थियो पिङ हल्लाउन। अनि त्यसपछि मामु, बिबिसा भदैनी, त्यसपछि मन्जु भाउजू, ठुलो मम्मु, त्यसपछि कल्पना भाउजू त आउनुभयो कि होइन। त्यसपछि हामीहरू सुटिङ गऱ्यौँ,
भिडियो खिच्यौँ,
भिडियो खिच्यौँ, पिङ खेल्यौँ, उठेर खेल्यौँ, के के गऱ्यौँ। त्यसपछि हामी फेरि घर लाग्यौँ।
घरमा आएर के गर्यौँ?
गाउँमा आएर हामी
घरमा आएर हामीले माम खायौँ,
घरमा आएर फर्स्टमा हामी फेरि उता गयौँ, त्यहाँ के के अपडेटिङ के के गऱ्यौँ। त्यसपछि म आएपछि होइन, त्यसपछि म त्यहाँ बस्न मन लाग्न पछि मामु त्यही बसिराख्नु भएको थियो। त्यसपछि म मेरो बुबालाई जिद्दी गरेर पिङ बनाइदिनु, पिङ बनाइदिनु भनेर घरमा पिङ बनाइदिनु भयो। त्यसपछि मेरो भदैनी म खेलिरहेको थियौँ। त्यसपछि सानो दादा आउनुभयो पिङ डाँडाबाट। पिङ डाँडाबाट हामी खेल्यौँ सबैजना। त्यसपछि म फेरि भदैनीको घर गएँ, मन्जु भाउजूको। त्यसपछि गएपछि हामीहरू त्यहाँ बस्यौँ अनि भदैनीको पिङ खेल्यौँ। खेलेपछि हामी फेरि गयौँ, भात खायौँ, मासु, मलाई चाहिँ के अरे फल मासु खाएँ अनि भात अनि झोल खाएँ।
अनि ब्रस गरेँ,
अनि त्यसपछि ब्रस गरेपछि म
हातमुख धोएर अनि बेडमा आएको।
हात धोएर अनि यहाँ आएँ। त्यसपछि मैले चप्पल राखेर यहाँ यसरी बेडमा सुतेर तपाईँहरूसँगै बोलिरहेको छु।
ओके गाइज, आजको दिन हाम्रो यस्तो भयो, रमाइलो भयो,
अब भोलिको दिन कस्तो हुन्छ होला?
हेर्नु होला। ल अहिलेको लागि सबैजनालाई good night, bye bye, thanks for watching, have
Bye, good night, have a nice sweet dream and good night.
good night.